लाई पनि धन्यवाद। यो समय मलाई दिनुभयो। धेरै अगाडिदेखि नै म के बोल्ने भनेर धेरै आत्मामा छटपटिरहेको थिएँ। तर म एउटा गम्भीर, अलिकति हराइरहेको विषयलाई आज बोल्नेछु। मलाई त्यो कुराहरू आएको छ। त्योभन्दा पहिले म एउटा परमेश्वरको वचनलाई हामीले होसियारी हुनुपर्ने कुरा भन्नेछु र मैले मान्नुपर्ने धेरै, मैले यहाँ हेर्दै जाँदाखेरि धेरै सेवकहरू हुनुहुँदो रहेछ यहाँ, पास्टर, एल्डर, डिकेन धेरै हुनुहुँदो रहेछ। मैले यहाँ विचार गरिरहेको थिएँ बसेर। अनि हामी महत्त्वपूर्ण व्यक्तिहरू यो ग्लोबली सेवकाईमा, टिकटक ग्लोबली सेवकाईमा हामी आएका छौँ। यो बडो महत्त्वपूर्ण स्थान पनि हो र हामी आफैलाई होसियारी गराउने स्थान पनि हो यो है। र हामी आफैले बडो होसियारीसँग काम गर्ने ठाउँ पनि हो यो, जुन उद्देश्यले यो बाइबल स्टडी विश्वभरि सुरु भएको छ। अनि एकदम सबैलाई मेरोबाट ध्रुव शिष्यले भने जस्तै ताजा जय मसीह भन्न चाहन्छु। एकदम हजुरलाई जय मसीह छ अनि वचनको सेवकाईमा स्वागत छ। म फाल्टु धेरै कुरा गरिरहन्न, प्रभुको वचनमै जान्छु। म यो मत्ती 24:4-8 सम्म पढ्ने मात्रै छु। तपाईँहरूले पावर पोइन्ट तपाईँकै हातमा छ, बाइबल तपाईँको हातमा छ, तर त्यसलाई म व्याख्या गरिरहँदिनँ। तर यो चाहिँ पढिराख मात्रै भन्नुभएको छ पवित्र आत्माले। अनि सबैले यसलाई मध्यनजर, धेरै कुरा उधो उधो छ, तपाईँहरूले आफै पर्सनल यसलाई मनन गर्नुपर्ने हुन्छ। आफैले आफैलाई मनन गरेर याद गर्नुपर्ने हुन्छ। धेरै कुराहरू पृथ्वीमा आउँछन्, तर हामी चाहिँ वचनमै जानुपर्छ। वचनभित्र गइयो भने मात्रै हामी अडिन्छौँ। अब संसारमा विभिन्न अगमबानीहरू आउँछन्, कोही अगमबानीहरू मिल्छन्, कोही मिल्दैनन्, त्यो पनि ठिकै छ। त्यसलाई हामीले तुच्छ ठान्नु हुँदैन, त्यसलाई जाँच मात्रै गर भनेको छ परमेश्वरको वचनले। तर येशू क्रिस्टले चाहिँ पर्फेक्टली अगमबानी बोल्नु भएको छ, त्यो पढ्नेछ 4 देखि है। तब येशूले तिनलाई जवाब दिनुभयो, होसियार रहू, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म क्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बकाउनेछन्। तिमीहरू युद्ध र युद्धका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यो हुनु आवश्यकता छ, तर अन्त्य त त्यति बेलै होइन। किनभने जातिको विरोध जाति र राज्यको विरोध राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। 8मा, तर यो सबै प्रसववेदनाको सुरुवात मात्रै हो। मैले त्यतिमा राखेँ है, अरू हजुरहरू आफैले मनन गर्नुहोस्। र मेरो खास विषय चाहिँ आज हिलिङको हो, चङ्गाइको। बोल्ने विषय चाहिँ चङ्गाई हो। आज यो विषय मण्डलीमा हराउँदै गएको छ अनि यो विषय धेरै बोलिँदैन अनि मण्डलीमा आश्चर्य कर्महरू कमी भएर गएको छ। हामीले मेगा र शक्तिशाली चर्च भएको चाहन्छौँ भने चाहिँ हिलिङ मिनिस्ट्री, हिलिङ सेवकाई मोस्ट इम्पोर्टेन्ट हो। हाम्रो चर्चमा मानिसहरू आउँदै गर्दा त्यहाँ चङ्गाइको कुरा देखेनन् भने उनीहरू यसो हेर्छन् र फेरि नेक्स्ट विक आउँदैनन्। अहिलेसम्म मैले स्टडी गरेको र हेर्दै जाँदाखेरि धेरै मानिसहरू त्यहाँ निको हुनुको लागि नै आउँछन्। हालेलुया, बडो मजाको कुरा हो। त निको हुनुको लागि आउँछन्, त्यो निको कोही पनि नभएको देख्दाखेरि चाहिँ ए यो मण्डली पनि अरू जस्तै रहेछ भन्छन्। के भन्छन् अरे? यो मण्डली पनि अरू जस्तै रहेछ, अरू जस्तै हुँदो रहेछ, उही सिद्धान्त मात्रै लिँदो रहेछ, यहाँनिर परमेश्वरको कामको प्रकटीकरण चाहिँ नहुँदो रहेछ। प्राय मात्रामा आज उन्नतिको कुराहरू, प्रगतिको कुराहरू, सुरक्षाको कुराहरू, प्रार्थनाको कुराहरू धेरै हुन्छ मण्डलीमा, तर चङ्गाइको वचनहरू कमी बोलिन्छ। हो कि होइन? होइन, मैले स्टडी गर्दै आएको, विचार गर्दै आएको, मलाई हाम्रो प्रेरितज्यूले वचन दिँदै गर्दा म धेरै छटपटी रहेँ के विषय बोल्ने, तर मलाई हिलिङको बारेमा अब कुरा गर। यो धेरै अगाडिदेखि मेरो मनमा आएको कुराहरू हो। त अर्को चाहिँ ममा एउटा कुरा आएको छ, त्यो चाहिँ के भन्दाखेरि 12 जना, 12 जना, त्यो चाहिँ अन्त्यको दिनमा त्यस्तै सेवकाई हुन्छ। धेरै कङ्ग्रिगेसनले सेवकाई बिस्तारी कमी भएर जान्छ। अचम्मै लाग्यो होला तपाईँलाई यो कुरा सुन्दै गर्दा। कङ्ग्रिगेसनले ठुलो ठुलो समूह हो नि, सेवकाई बिस्तारी त्यो अनसुरक्षा, मान्छेको प्रोटेक्सन कमी भएर जान्छ। किन भन्दाखेरि हामीले अघि वचन पढ्यौँ, लडाइँ झगडा यस्ता कुराहरू हुन्छन्। अब आफ्नै मण्डलीको विश्वासी त तल पढ्नुभयो भने आफन्तहरूले नि के गर्छन्, तिमीहरूलाई सुम्पिन्छन्, कतिले विश्वासघात गरेर जान्छन् भनेको छ। तपाईँले आफै अध्ययन गर्नुहोस्। अनि त्यो वचनमै हामी रहनुपर्छ, फेरि वचनमा रहनुपर्छ। प्रभु येशूले चाहेको त्यो। त्यस कारणले म आज परमेश्वरको वचन मैले पढिसकेको छु अघि चाहिँ, तर त्यो चाहिँ अर्कै हो, त्यसलाई म व्याख्या गरिदिनँ। आजको थेम छ healing, Jesus heal and deliverance through God authority, He and the Holy Spirit, the Word, faith, compassion and the cross. उहाँले आजको विषय छ कि आज हामी चङ्गाई र छुटकाराको सेवकाई चाहिँ परमेश्वरले, प्रभु उहाँ येशूले चाहिँ परमेश्वरको अथोरिटीमा गर्नुभयो, अधिकारमा। हालेलुया, अधिकारमा गर्नुभयो। आज त्यो अधिकार मण्डलीहरूले चलाइरहेका छैनन्। त्यो अधिकारलाई जो चाहिँ छुटकारा सेवकाईको अधिकार, चङ्गाईको अधिकार, जो अथोरिटी येशू ख्रीष्टले आजको चेलाहरूलाई दिनुभएको छ। हामी चेला भन्छौँ नि, यो चेला भनेको बडो अचम्मको विषय पनि हो, अनि यो एउटा असल विषय पनि हो। आज विश्वासी मण्डलीहरूले, अगुवाहरूले छोडेको कुरा चाहिँ चेलापन हो। हजुर, चेलापन। चेला हुनु कोही पनि चाहँदैन, सबै गुरु मात्रै हुन चाहन्छ। माफ गर्नुहोस् है मलाई, सबै गुरु मात्रै हुन चाहन्छ। बिग्रेको चाहिँ त्यहाँ हो। अथोरिटीमा बस्नु कोही चाहँदैन, अरूको अधिकारमा बस्नु। कहाँ अधिकारमा बस्ने? अहिले तपाईँले संसारमा अहिले आउँदै गरेको युवा पिँढीहरू सबै चाहिँ भन्दिनँ, कतिजना चाहिँ पास्टरको अधिकारमा बसिरहनुपर्छ, प्रेरितको अधिकारमा बसिरहनुपर्छ, प्रचारकको अधिकारमा बसिरहनुपर्छ, शिक्षकको अधिकारमा बसिरहनुपर्छ भनेर त्यस्ता कुराहरू हल्ला मचिरहेको छ। त्यो चाहिँ ख्रीष्ट येशूको सिद्धान्त होइन। येशू ख्रीष्ट पनि स्वयं पिताको अधीनमा रहेर काम गर्नुभयो। हालेलुया। बडो मजाको विषय हो यो, बडो मजाको। मण्डलीमा आज धेरै मानिसहरू बिरामी छ, एकदम फिजिकल्ली पनि आत्मिक पनि बिरामी छ। प्रभुको उद्देश्य त्यो होइन। प्रभुको उद्देश्य तपाईँ र म हेल्दी रहेको चाहना हो। संसारको भाइरसले, मैले एउटा डेरेक प्रिन्सको किताबमा एक ठाउँ पढ्दै जाँदाखेरि यस्तो भेटेको थिएँ, एउटा कुन ठाउँमा लडाइँ भयो, त्यहाँनिर पुरै मानिसहरू जानै नसक्ने भाइरस फैलियो, तर त्यहाँ एउटा परमेश्वरको दास गएर प्रार्थना गर्दाखेरि ती सबै कुराहरू, त्यो ब्याक्टेरियाहरू हरायो भनेको छ। हालेलुया। आज तपाईँ हामी कहाँ छौँ? हामीसँग सकभर एकअर्काको खिलाफ गर्ने डिजिज होला, एकअर्काको अधीनमा नरहने डिजिज होला। डिजिज भनेको बुझ्नुहुन्छ? किरा।
त्यो कुरा छ भने हाम्रोबाट परमेश्वर ग्लोरी देखिँदैन। हिजो आज मलाई एउटै सोच आउँछ, हर व्यक्तिलाई प्रेम गर, तँलाई नराम्रो बोल्ने प्रेम गर, तँलाई ठिक भन्नेलाई प्रेम गर, नगर्नेलाई पनि प्रेम गर। That's it. हामीलाई परमेश्वर दिएको त्यति नै हो, किनकि प्रभुले त्यही कुरा सिकाउनु भयो, धन्य तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति प्रार्थना गर, होइन? प्रार्थना गर, तिमीहरूलाई विभिन्न कुरा भने प्रेम गर, उनीहरूलाई वास्ता नगर, उनीहरूलाई माया मात्रै देऊ। That's it. येशूले त्यही गर्नुभयो, येशूले गर्नुभएको त्यही हो। अनि मण्डलीमा हामीलाई परमेश्वरले दिएको चाहिँ घन्टौँ प्रार्थना सहित परमेश्वरको वचन घोषणा गर्ने हो, हामीलाई जिम्मेवार दिएको। त्यस कारणले आज तपाईँ र हामी कसरी काम गर्दैछौँ? Jesus heal by God authority. येशूले चङ्गाई गर्नुभयो। पहिलो नम्बरमा, बुँदा नम्बरमा के छ भने येशूले परमेश्वरको अधिकारद्वारा चङ्गाई गर्नुहुन्छ। परमेश्वरले अधिकार दिएको येशूलाई जुन कुरा परमेश्वरले दिनुभयो त्यही अनुसार प्रभुले काम गर्नुभयो। हामीले पनि येशूले दिनुभएको जुन ढाँचा छ त्यही अनुसार हामी अगाडि बढिरहनुपर्छ। हल्लाले हामीलाई निराश बनाउनु हुँदैन। हल्ला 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 हो। हल्ला के अरे? हल्ला हो। त्यसलाई हामी धेरै यहाँनिर मैले अघिदेखि विचार गरिरहेको थिएँ, धेरै वचन बोल्ने धेरै व्यक्तिहरू छौँ यहाँ, वचन बोल्ने धेरै व्यक्तिहरू छौँ यहाँ। हामी फाल्टो छैनौँ। हामीले कोही न कोही परमेश्वरको वचन एक खेप न एक खेप घोषणा गरेको व्यक्तिहरू यहाँभित्र छौँ आज। तर हामीबाट नौलो कुरा मानिसहरूले देख्न चाहेको छ। त्यो लेभलमा जान समय हामीले प्रभुसँग बिताउनु पर्ने हुन्छ। त्यो लेभलमा उठ्ने, जस्तै यहाँ क्रिस्ट येशूले मत्तीको पुस्तक 28:18 भन्नुभएको छ। परमेश्वरले त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ, तब येशू तिनीहरूलाई आएर भन्नुभयो, स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। येशूलाई दिएको छ अधिकार, सबै अधिकार। अब तपाईँले तल अन्तिममा गएर हेर्नु, जगतको अन्तिमसम्म म तिमीसँगै हुनेछु, तिम्रो साथमा हुनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। मलाई समूहमै राखिदिनुहोस् न, एक्लै भन्दा पनि म सबैलाई हेर्न चाहन्छु। त्यस कारणले आज तपाईँ हामी चाहिँ के छौँ त भन्दाखेरि चाहिँ हामीले परमेश्वरको अथोरिटीलाई बुझ्नुपर्ने हुन्छ। उहाँले तपाईँ र मलाई के अधिकार दिनुभएको छ, यो अधिकारलाई हामीले बुझ्यौँ भने हामी जताभावी त्यतै डुलिरहेका हुन्छौँ, त्यतै आफ्नो दुनियाँमा कुदिरहेका हुन्छौँ। प्रभुको इच्छा त्यो होइन। त्यस कारणले येशूले प्रतिज्ञा गर्नुभयो। तब येशू तिनीहरूलाई आएर भन्नुहुन्छ, स्वर्गीय र पृथ्वीको समस्त अधिकार प्रभु येशूलाई दिएको छ, सबै अधिकार उहाँको हातमा छ। त्यो अधिकारलाई आज प्रेरित, पास्टर, शिक्षक, प्रचारक, अगमवक्ताहरूले के त साँच्चै नै त्यसलाई भित्रबाट सदुपयोग गरेको हामी देख्दैछौँ? मोस्ट इम्पोर्टेन्ट हो। पास्टरहरूले मण्डलीमा, अब आज कोही व्यक्ति भने सकभर उनीहरूसँग नबोल्ने हुन्छ मानिसहरू, हो कि होइन? मैले पनि त्यो मेरो जीवनमा पनि भएको घटना हो, तर परमेश्वरले भनेको त्यो होइन। प्रभुले भनेको चाहिँ उहाँले जे कुरा हामीलाई दिनुभएको छ त्यो चाहिँ असल तरिकाले, साँचो हृदयबाट चलाएको, त्यो अधिकारलाई प्रयोग गरेको, त्यो अधिकार प्रभुले जसरी प्रभु येशूले अधिकारलाई प्रयोग गर्नुभयो, उहाँले एउटै पनि अधिकार, पिताले जो सल्लाह, जो उहाँबाट पाउनुहुन्थ्यो त्यो चाहिँ उहाँले सिरियसली चलाइदिनुहुन्थ्यो। हालेलुया। अझ हामीले भन्ने गर्छौँ कि सजिलैसँग हामी बोलिरहेका हुन्छौँ, मै पनि बोलिरहेको हुन्छु कतिचोटि, हामी परमेश्वरको सन्तान हौ भन्छौँ। अब तपाईँ र मलाई, तपाईँ र म परमेश्वरको सन्तान हौ भने हामीलाई कत्रो अधिकार दिएको छ त? त्यो अधिकारलाई हामीले थाहा पाएका छौँ कि छैनौँ? विचार गरौँ न हामी। वर्षौँ भयो सेवकाई गरेको वर्षौँ भयो, तर what is change? के बदलाव आइरहेको छ त? के परमेश्वरको ग्लोरी, परमेश्वरको महिमा दिन प्रतिदिन बढ्दैछ त तपाईँ र मेरो जीवनबाट कि घट्दैछ? परमेश्वरले दिएको अथोरिटी घट्दैछ कि बढ्दैछ? पहिले तपाईँ सुरुमा निकै जोसिलो हुनुभयो होला, लगभग पास्टर अर्डिनेसन हुनुभयो होला, एल्डर डिकेन अर्डिनेसन हुँदा निकै जोसिलो हुनुभयो होला। बिस्तारी बिस्तारी त्यो जोसलाई हराएर तपाईँ शुद्ध पनि हुनुहुन्थ्यो होला, निकै पवित्र मनले सेवकाई गर्दै बिस्तारी बिस्तारी अगुवाहरूको जीवन देखेर हामी निराश भयौँ होला। अनि हामी एकअर्काको खिलाफ बोल्न थाल्यौँ होला। त्यो अथोरिटीलाई के गर्यौँ? गुमायौँ। गुमाउँदै जान्छौँ। जब जब मानिसले एक अर्काको खिलाफ बोल्दो रहेछ, उसले गुमाउँदै जानु पर्दो रहेछ। मैले पनि केही कुरा गुमाएको छु, प्रभुलाई भन्दैछु फिर्ता दिनुहोस्, I need back. त्यो अभिषेक चाहियो। मान्छे छोइसक्दा निको हुने अभिषेक चाहियो, चाहियो नि त। त्यो अथोरिटी चलाउनु पर्यो। येशूले हेर्नुहोस् त तुरुन्तै अर्को कुरा छ, अर्को दोस्रो पोइन्ट छ भने his authority command and sickness and demon. उनले जब अधिकार गर्नुहुन्थ्यो, बिमार जाति हुन्थ्यो अनि अशुद्ध शक्ति भएको थियो, उहाँको अधिकारले रोगहरू दुष्ट आत्मालाई धपाइन्थ्यो। उहाँले जब अधिकारसँग दुष्ट आत्माहरूलाई धपाउनुहुन्थ्यो, लुकाको पुस्तक 4:26 यस्तो लेखेको छ, 36मा, 36मा, तिनीहरू सबै छक्क परे, आपसमा यसो भने, यो कस्तो वचन हो, यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्मालाई आज्ञा गर्दा रहेछन् र ती निस्किजाँदा रहेछन्। हालेलुया। यस्तो आज्ञा, उनले आज्ञा, मानिसहरू छक्क परे त्यो अधिकार चलाउँदाखेरि। त्यही भनेको छ नि त, हेर्नुहोस् त लुकाको पुस्तक 4:36 तब तिनीहरू सबै छक्क परे भनेको छ। तब अब अरू त्यो तपाईँले त्यो सबै खण्ड पढ्नुपर्ने हुन्छ, त्यो खण्ड म जान्न। छक्क पर्नुपर्छ। आज तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्दा अचम्म छक्क पर्नुपर्छ मानिसहरू। तर आज हामीलाई त्यसरी देखेको छैन मानिसहरूले। तपाईँको छरछिमेकी नजिकको साथीभाइहरूले त्यसरी देखेको छैन छ? उहाँ पास्टर त हो, फल्ना भन्छ के, सजिलै भनिदिन्छ। ए पहिले उहाँ पास्टरै सुध्रिनु भन्नु नि भन्छ। सुन्नु भएको छ? सकभर तपाईँको गाउँमा, तपाईँको ठाउँमा हामीलाई त्यो भन्दैछ कि? विचार गरौँ। पास्टरहरू खोइ बोल्नु त कहाँ ऊ कहाँ उडङ्ग बोलेर आउँछ। पास्टर त्यस्तो हुन्छ ब्रदर भनेको सुन्नु भएको होला। खोइ फल्ना फल्ना यस्तो अरे, शिक्षक अरे, प्रचारक अरे, प्रचार गर्दा स्वर्गीय दुधै हुन्छ, अरू बेला कुनै के हुन्छ भन्दिनँ, त्यो भाषा चाहिँ बोल्दै हाल्दिनँ म। एकदम कडा। आज हेर्नुहोस्, प्रभुले हामीलाई त्यत्तिकै चुन्ने छैन। हामीलाई दिल्लगीको पात्र बनाउनु, अर्को खिलाफको पात्र बनाउनु प्रभुले बोलाएको होइन। प्रभुले दिएको अधिकारलाई सत्यतामा, सिद्धतामा, पवित्रतामा घोषणा गर्न, मानिसहरू बन्धनमा परेकोलाई स्वतन्त्र गराउनुको निम्ति पवित्र परमेश्वरले हामीलाई बोलाएको हो। हालेलुया। हो कि होइन? हो नि। त्यसको लागि तपाईँ र म अलग गरिएको, त्यसको लागि हामीलाई परमेश्वरले हामीलाई मिसन दिएको। संसारबाट तपाईँ र मलाई त्यो भिडमा, ठुलो भिडबाट, यत्रो संसार ठुलो, 7 पोइन्ट कति बिलियन मान्छेहरूको बिचबाट तपाईँ र मलाई परमेश्वरले निकालेको। हालेलुया। सोच्नु भएको छ कि आज तपाईँ र हामीले गम्भीरसँग सोच्दैछौँ कि हामीलाई सानो सानो फट्याङ्ग्राहरूले अल्झाइरहेको छ आज? ल बोले माफ गर्नुहोस्। सानो सानो कुराले, इबीले, फल्नाले मलाई, ढिस्कनाले मलाई, अब कतिजना पास्टर पास्टर आँखा लाएर लडाइँ गरिरहेको हुन्छ। My God Jesus.
हेलो चर्च, अलिक कडा हुन्छ यो। एकअर्कामा युद्ध गरिरहेको हुन्छ। अनि श्रीमान श्रीमती युद्ध गरेपछि कहाँ परमेश्वरको ग्लोरी देख्छ? शैतानको ग्लोरी देख्छ त्यहाँ। दुष्टले हँसाउँछ, आहा हाँस्छ तपाईँ र मलाई। तपाईँ र म जब जब शारीरिक फिजिकल युद्ध गर्छौँ नि, शैतान हाँस्छ, रमाउँछ। ऊ परमेश्वरलाई भन्छ, आहा हेर तेरो सन्तान के गर्दैछ। परमेश्वरलाई कति मन दुख्छ होला, विचार गर्नु त। एउटा मण्डलीले अर्कोको मण्डली, येशूको मण्डलीको कुराहरू बोल्ने आज्ञै दिएको छैन हामीलाई। हामीलाई त अथोरिटी दिएको छ, heal the sick, cast out the devil, raise the dead भनेको छ। त्यो अधिकारमा हामी जानुपर्छ अबको दिनहरूमा। भाइ भक्तसिंहले भन्नुभएको थियो, बडो मजा लाग्छ मलाई। उहाँले के भन्नुभएको छ भन्दाखेरि, जब जब म 9 आवर प्रार्थना गर्न थालेँ, मानिसहरू मेरो छायाले पनि निको हुन थाल्यो। 9 आवर हामीले अब गर्नुपर्ने चाहिँ कम्तीको पनि प्रत्येक सेवकहरूले वर्षमा 21 दिन फास्टिङ बसोस् भने त आज हो। अनि दैनिक 4 घन्टा प्रार्थना गरोस्, 2 घन्टा परमेश्वरको वचन अध्ययन गरोस्, उसको जीवनबाट परिवर्तन भएन भने मेरो नाम युसुफ शर्मा भनेर कहिले नभन्नु ल। तर गर्नु चाहिँ पर्यो, फेरि हाउडा लाउनु भएन, झुटा बोल्नु भएन, मैले गरेँ त भनेर। मैले एउटा व्यक्तिले भनेको सुनेको थिएँ, आज 95 पास्टरहरूले झुटा बोल्छ अरे, त्यसरी खाएको छ अरे। सुन्न त मैले पनि सुनेको, पास्टरले नि सोझो औँलाले घिउ आउँदैन त भनेर पास्टरले बोलेको, अब यही कानले सुनेको। म पास्टर भएँ अनि मलाई पास्टर चाहिँ हुन्न पर्छ भन्थेँ म। कहिले कहिले त यसो बसेर सोच्छु, किन चाहिँ मै चाहिँ पास्टर भएको, बरु अलिकति तल बसेको भए ठिक हुन्थ्यो नि, धेरै काम पनि भएको थियो। हो, म तपाईँहरूलाई अरू प्रिय प्रभुका जनहरूलाई भन्न चाहन्छु, तपाईँबाट पास्टरले भन्दा अगमवक्ताले भन्दा ठुलो काम तपाईँबाट हुन सक्छ यदि तपाईँ परमेश्वरभित्र पस्नुभयो भने। हालेलुया। आज संसारमा परमेश्वर काम गर्नु मानिसहरू पर्खिबस्छ, नपर्खिने चाहिँ मै हो। जब जब परमेश्वरको वचन पाए, हट अब सुसमाचार भन केटो, पास्टरलाई किन पर्खिनु पर्यो? सुसमाचार गर्न पास्टरलाई पर्खिनु पर्छ? हिलिङको सेवकाई गर्न पास्टरलाई पर्खिनु पर्छ? तर परमेश्वरको राज्यको काम गर्दै गर्दा फेरि पास्टरले ऊ म भन्दा ठुलो भयो भनेर सावलको स्पिरिट लिएर आउनु हुँदैन। अघि हाम्रो पास्टरले वचन पढ्नु हुँदै थियो, सावलको स्पिरिट आरिसको स्पिरिट हो। परमेश्वरको राज्यको काम हुन्छ कुनै भाइबाट पनि, दिदीबाट पनि, बहिनीबाट छोडिदेऊ न, रिलिज गरेर हालेलुया, प्रभुको काम हुँदैछ, प्रभुको अथोरिटीमा बोल्दैछ उसले, परमेश्वरको राज्य बढ्दैछ। हाम्रो लक्ष्य त्यो हो के। हामी यीशुको सिस्टम त्यो हो, त्यहाँ डिनोमिनेसन छैन। येशूको सिस्टम भनेको परमेश्वरले दिएको अधिकारमा काम गर्नु हो प्रिय हो। जिसस, आनन्द आउँदैछ यीशुको नाउँमा। हेर्नुहोस् प्रिय हो, अर्को पोइन्ट, उहाँले पवित्र आत्माको शक्तिमा, पवित्र आत्माले येशूको सेवकाईमा सामर्थ्य दिनुभयो। प्रेरितको पुस्तक 10:38। हुन सक्छ भने हामी सबैले बाइबल खोल्छौँ अनि साइलेन्टले सँगै पढौँ। म पढ्छु उच्च स्वरमा, तपाईँहरूले बाइबल खोल्नु छ। बाइबल आजको मण्डली पास्टरहरूले बाइबल बोक्न छोड्यो, यो भरोसा योग्य छैन प्रिय हो, यो भरोसा योग्य होइन। बाइबल खोल्नुहोस् अनि साइलेन्टली पढ्नुहोस्। यहाँ लेखिएको छ, ल 1 2 3 गो। किनकि परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पोलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँ साथमा हुनुहुन्थ्यो। हालेलुया। के गर्नुभयो अरे यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको आत्माले अभिषेक गर्नुभयो। हालेलुया। कडा कडा छ आज, कतिले बुझ्नुहुन्छ, बुझ्दै हुनुहुन्छ होला। अनि अलिक अलिक अलि हाई पनि छ प्रिय हो। आज हेर्नुहोस्, दियाबलसबाट पोलिएकाहरूलाई, कसबाट अरे? शैतान दियाबलसबाट पोलिएकाहरूलाई निको पार्नुभयो भनेको छ। निको पार्नु भन्नुहोस् त सबैले, निको पार्नुभयो भन्नुहोस् त। भन्नुहोस्, मबाट पनि त्यही काम हुनुपर्छ। हालेलुया। घोषणा गर्नुहोस्, मबाट बिहानै बोल्नुहोस्, सुरुक्कै उठ्नुहोस्, प्रभु आजको दिन एउटा आश्चर्य कर्म मेरो जीवनबाट होस्। नभए पनि बोलिरहनुहोस्, भन्नुहोस्, प्रभु म पवित्र मनले तपाईँकोमा आएको छु, म पवित्र मनले प्रार्थना गर्दैछु, म पवित्र मनले साराको विश्वको निम्ति रुँदैछु, म पवित्र मनले शासकहरूको निम्ति प्रार्थना गर्दैछु, म पवित्र मनले अन्धकारमा फसेकाहरूलाई छुटकारा होस् भनेर प्रार्थना गर्दैछु। हालेलुया। प्रिय हो, हेर्नुहोस्, येशूले है परमेश्वरका उहाँका साथमा हुनुहुन्थ्यो। परमेश्वर साथमा म विभिन्न जग्गा जाँदाखेरि त तपाईँ मसँग जानुहुन्न भने म जाँदै जान्न, रोकिदिनुहोस् भन्छु म, रोकिदिनुहोस्। त्यो टिकट फेरि आउँछ, पैसा फेरि त्यो टिकटको पैसा परमेश्वरले फिर्ता गर्नुहुन्छ। तपाईँले सुन्नुभएको छ कति सेवकहरूको टिकट काटेको पनि क्यान्सल हुन्छ नि, त्यो परमेश्वरको प्लान हुन्छ, त्यहाँ परमेश्वरको रणनीति हुन्छ। मान्छेको इच्छा चाहिँ भेटिहाल्नु हुन्छ, तर परमेश्वरको इच्छा छ नि, उहाँले आफै गरेको काम छ नि, कि रोक्नुहुन्छ कि पठाएर लगेर केही न केही चेन्ज गर्नुहुन्छ। हालेलुया। अनि आज तपाईँ र मैले याद गर्नुपर्छ। अर्को चाहिँ चार पोइन्टमा चाहिँ के छ भने येशू पवित्र आत्माको सामर्थ्यमा सेवा गर्दै हुनुहुन्थ्यो। येशूले पवित्र आत्माको सामर्थ्यमा सेवकाई गर्दै हुनुहुन्थ्यो। लुका 4:14 देखिएको छ यहाँ। येशू पवित्र आत्माको शक्तिमा गालिलीमा फर्किनु भयो, उहाँको विषयको कुराहरू वरिपरिका सबै ठाउँमा फैलियो। आज पवित्र आत्मा मण्डलीमा काम गर्दै हुनुहुन्छ। पवित्र आत्माले के भन्दै हुनुहुन्छ हौ तपाईँ र मलाई? ल भने त आज प्रकाशको पुस्तकमा त सातवटा चर्चलाई पवित्र आत्मा के भन्नुहुन्छ? जसको कान छ उसले सुनोस्। पवित्र आत्मा के भन्दै हुनुहुन्छ? धेरै मान्छेहरू मण्डली छोड्छ अनि मण्डली फुटाउँछ अनि मण्डली त्यो पवित्र आत्माले भनेको काम होइन प्रिय हो, होइन होइन। लु मलाई त एक बिहान पवित्र आत्माले भन्नुभयो, यस्ता तिनीहरूलाई मैले कामै हराएको, नहराएको काम गर्यो भने नि दुःखै दुःख हुन्छ, दुःखै दुःख हुन्छ है प्रिय हो। प्रभुले हराएको काम गर्यो भने नि शान्ति हुन्छ, आनन्द हुन्छ, यस्तो आश्चर्य कर्महरू हुन थाल्छ। हालेलुया। येशूले जे परमेश्वरको आत्माले भन्नुहुन्थ्यो त्यही मात्रै गर्नुहुन्थ्यो। हालेलुया। जिजस खरन्दरा बोले बेसेन्दिलिया। जिजस हेल्प मी। चाहियो सहयोग येशूको नाउँमा। पिता चाहियो, किनकि येशूले भन्नुभयो मेरो नाउँमा पितासँग जे माग्छौ त्यो तिमीहरूले पाउँछौ भनेर यूहन्नाको पुस्तक 14:13 लेखिदिएको छ हौ प्रिय हो। कि छ त्यो येशूले ढाँट्नु भएको होइन, तर हामी के माग्छौँ? उल्टा उल्टा कुरा माग्छौँ। अभिषेक माग्दैनौँ हामी। हामीलाई गाडी चाहियो, घर चाहियो, पैसा चाहियो, ब्याङ्कमा ब्यालेन्स चाहियो। त्यो परमेश्वरको ग्लोरी होइन। चाहिन्छ त्यो पनि ठिक छ।
तर परमेश्वरको अभिषेक माग्नुपर्छ। परमेश्वर, तपाईँको इच्छा के छ त्यही अनुसार मलाई प्रयोग गर्नुहोस्, म जहीँ जान पनि तयारी छु भन्ने व्यक्तिहरूलाई परमेश्वर चलाउनुहुन्छ हौ। भन्न सक्नुहुन्छ मसँग? तपाईँलाई फेरि शपथ ग्रहण गराएको छु होइन, फेरि यो प्रतिज्ञा गरेपछि गाह्रो छ, नगर होला। प्रतिज्ञा गर्नु त्यो के अरे, के भन्छ नेपाली बाइबलमा छ भाकल भन्ने कुरा। हामीले परमेश्वरको दासहरूसँग स्वीकार गर्दै गर्दा भाकल गरेको नि पुरा गर्नुपर्छ। एकचोटि एकजनाले मत्ती 10:42लाई पढिदिनुहोस् त कसैले नेपालीमा, मलाई त्यहाँ पनि जानु मन पर्यो के।
जसले यो सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भएर पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
धन्यवाद परमेश्वरको सेवकलाई, परमेश्वरले आशिष गरून् वचन पढाइमा सुनाइमा। यहाँनिर बडो मजाको एउटा सानो कुरा गर्दैछ के येशूले, जसले मेरो चेला सम्झेर एक कचौरा पानी दिन्छ त्यसको इनाम के हुने छैन अरे? Loss, no loss. तर आज धेरै मानिसहरूले लस गरिरहेको छ, धेरै लिडर, पास्टर अनि धेरै विश्वासीहरूले परमेश्वरबाट आउने कुराहरूलाई लस गरिरहेको छ, लस हराइरहेको छ। बुझ्नु हुँदैछ? यीशुले सानो कचौरा भन्नुभएको छ भनी मेरो चेला सम्झेर, येशूको चेला सम्झेर काम गर्ने त्यो व्यक्तिको इनाम नै हराउँदैन कहिले। त्यो भन्दा ठुलो कुरा छ है प्रिय हो मेरो राज्यमा भनेको। त्यति मात्रै होइन, तपाईँलाई थाहा छ न्यायकर्तामा जब जब पुजारीहरू नि काममा लाग्यो नि, काम त्यो लिड गर्ने व्यक्ति भएन इजरायलीहरूलाई, अनि के भयो? इजरायलीहरूको सबै कुरा सिद्धियो। आज मण्डलीमा, संसारमा लिडरहरू अनादर हुँदै जाँदैछ। त्यो चाहिँ फेरि उन्नतिको कुरा होइन प्रिय हो, नोक्सानीको कुरा हो। परमेश्वरको सेवकहरूलाई आदर गर्ने कुराहरू कमी कमी हुँदै जाँदैछ। तर केही छैन, हामी सेवकहरू प्रभुको नजिक जाउँ, केही छैन, प्रभुको नजिक हुँदै जाउँ। सिद्धान्तले नै विश्वासी मण्डलीलाई सिद्ध्याउँदै गरेको छ। किन आदर गर्नु, किन सम्मान गर्नु, किन इज्जत गर्नु? हानाहान गराइरहेको छ। कसले? कसले? यी पास्टर भन्नेहरूले। मैले यसरी म आफैलाई देखाएँ, अरूलाई देखाउने कुरा आएन। भेडा भेडा हानाहान केले सिद्धान्त बनायो आफ्नो मण्डली। वचन छ एकतिर, परमेश्वरको वचनले एउटा कुरा भन्छ, हामी अर्को कुरा गर्दैछौँ। यो साँच्चै भइरहेछ पृथ्वीमा। अब मैले साँचो कुरा बोल्दैछु फेरि, त्यो लक्ष्य होइन। कोही कोही अब के भन्नु, कुनै सहरमा कुनै परमेश्वरले भिजन दिएर कुनै व्यक्ति आयो भने त्यो इलाकाको त्यहाँका अब लिडरहरू अब के हुन्छ हुन्छ, अब आगो जल्छ। मलाई चाहिँ ढुक्कै लाग्छ, शुद्ध काम गरोस्, सिद्ध काम गरोस्, परमेश्वरले दिएको भिजन हो भने त्यसलाई मैले विरोध गरेर केही पनि हुनेवाला छैन। हुन्छ? हुँदैन। हालेलुया भन्नु एकचोटि, ठुलो हालेलुया भन्नु जिजसको नाउँमा। जिजस, मजा आउँदैछ हौ। प्रभुको कामलाई छोडिदेऊ न, भिजन लिएर आयो हो, मेरो यहाँ भएको मण्डली पो भत्काउँछ भने काम्नु पर्दैन, पर्दैन, कामिरहेको हुन्छ। अनि के गर्छ लिडर भनाउँदाले पोलिटिकल पो गर्न थाल्छ, पोलिटिकल डेन्जर हो। अब उसमा चाहिँ के छ? सावलको स्पिरिट छ। सावलको स्पिरिट आयो, ऊ फेरि त्यहाँको भेडाहरू हुन्छ, उनीहरूले पनि के भन्छ, ओ त्यहाँ आयो नि हाम्रो बा मण्डलीलाई अलिक असर पार्ने हो कि भनेर फेरि त्यो माथिको लिडरलाई जग लगाइदिन्छ। होइन, धन्यवाद प्रभु, त्यो ठाउँको मान्छेले भन्नु हाम्रो काम अपुरो भयो होला प्रभु, हामीले कमी गर्यौँ होला, हामीले गर्न सक्यौँ होला प्रभु, अब हामी सँगै मिलेर काम गर्नुपर्छ भन्यो भने त्यो मण्डली उन्नति भएर जान्छ हौ। हालेलुया, जिजस क्राइस्ट। जब आरिस गर्न थाल्यो अब सावल पस्यो त्यहाँ। अघि भन्दै थियो नि कहाँ कहाँ जान्छ अरे, हात हेराउनै पुग्छ अरे। मैले सिक्किममा सुनेको थिएँ एकजना लिडरले हात हेरायो भनेर। किन जानु पर्दैन नि हामीलाई त, परमेश्वरलाई हेर्न देऊ न तपाईँको हात, प्रभु मेरो हात उठाए तपाईँको चरणमा भन्नु नि, सजिलो छ त। प्रभुको चरणमा उठाउनु नि दुई हात, प्रभु तपाईँको इच्छा के छ, फल्ना दाईलाई अनि ल्याउनु भएछ मेरो गाउँमा, म मिलेर प्रभु तपाईँको राज्यको काम गर्न चाहन्छु, चिया कफी बोलाउनु ठ्याक्कै बसेर यसो लु आउनु भएछ स्वागत छ, कसरी हुन्छ मिलेर प्रभु काम गरौँ भन्नु नि, सिद्धिहाल्छ त। कति सजिलो, कति सजिलो। हेर्नुहोस् त, येशूले त्यस्तै काम गर्नुभयो। किन ल्याउनुहुन्छ थाहा छ? ल्याउनुहुन्छ नि प्रभुले, त्यहाँनिर उनीहरूबाट परमेश्वरको महिमा साँचो निक्लेको हुँदैन, अनि उनीहरूलाई पनि होसियारी गराउनु लागि नयाँ मिसन आइपुग्छ त्यहाँ। कुरा बुझ्नुभयो नि? यदि तपाईँको इलाकामा, हाम्रो इलाकामा हामीले ठिक काम गरेको छैनौँ भने, मैले अहिले मात्रै रिग्रेट गर्छु, मलाई पछुतो लाग्छ। कोलम्बसमा एउटा चर्च हुँदा, तर अहिले 29वटा, झन्डै 30वटा 35वटा पुग्यो। हालेलुया, म हालेलुया भन्छु परमेश्वरको राज्यमा, हालेलुया। किनकि हामी पास्टर दिल्ली र मैले भने जस्तो काम गर्न सक्यौँ न, ल्याउनु भयो त। अनि के गर्ने त अब? हामी ना हो भन्ने होइन, प्रभु तपाईँको इच्छा पुरा हुन दिनुहोस् भन्ने। हालेलुया, तपाईँको इच्छा पुरा हुन दिनुहोस्। मबाट कतिवटा मान्छे रोकिए होला, मलाई मन नपराउने मान्छे थियो होला, फल्ना आउँदा उहाँलाई मन पराएर त्यहाँ सेवा जान्छ भने हालेलुया, प्रभुलाई ग्लोरी होस्। या हो, अब समय सकिन लाग्यो, मजा आउँदैछ। अब अर्को चाहिँ के छ भन्दा परमेश्वरको सामर्थ्यमा आश्चर्य कर्महरू भए। प्रभुको सामर्थ्यमा येशूले परमेश्वरको सामर्थ्य, उहाँको एउटा मजाको हेबिट चाहिँ के थियो भनेर सोध्नुहोस् त मलाई, के थियो होला? उहाँ काम गर्नुभन्दा अगाडि चाहिँ प्रार्थनामा जानुहुन्थ्यो, बिहान सबेरै, बिहान सबैले भन्छ, बिहान सबेरै येशू एकान्तमा दिनभरि प्रचार गर्नुभन्दा अगाडि, विभिन्न इलाकामा जानु अगाडि उहाँ बिहानै उठेर एकान्तमा, भन्नुहोस् त, एकान्तमा भन्नुहोस्, तपाईँको एकान्त ठाउँ छ कि छैन? I don't know. जो मान्छे नि एकान्तमा समय बिताउँछ नि, he is different.
ऊ डिफरेन्ट हुन्छ। अनि उसले लिड गर्नु, उसलाई अगुवाई गर्नु, प्रार्थनामा अगाडि बढाउनु गाह्रो हुँदैन, किनकि व्यक्तिगत त्यो व्यक्तिको रिलेसन के छ? परमेश्वरसँग गहिरो छ। उसलाई कुनै कुराले छुँदैन, न आरिसले, न खेदोले, न निन्दाले, न कुनै कुराले भत्काउनै सक्दैन हौ। त्यसै कारणले पावलले भनेछ नि, न अन्धकारको शक्तिले, न मानिसको खेदोले, न कुनै कुराले परमेश्वरको प्रेमबाट मलाई अलग गर्न सक्दैन। हालेलुया। जुन व्यक्ति परमेश्वरसँग नजिक हुन्छ उसलाई कसैले भत्काउन सक्दैन। हालेलुया, Jesus name. मजा आउँदैछ के। परमेश्वरसँग नजिक हौ न हामी, सबेरै उठौँ, कसले के भन्छ होइन, परमेश्वरको वचनले के भन्छ सुनौ। परमेश्वरले तपाईँको जीवनबाट आफ्नो महिमा प्रकट गर्न चाहनु भएको छ, सुनौ, सुन थालौँ। यदि तपाईँको व्यवसाय भयङ्कर रूपले बढ्छ भने प्रभुलाई सुनौ। सम्पत्ति चाहिन्छ प्रभुलाई थाहा छ, अभिषेक चाहिन्छ थाहा छ, अधिकार चाहिन्छ प्रभुलाई थाहा छ, त्यो अधिकार चिनौ। पत्रुसले भने जस्तो जोसिलो हौ, तिमीहरूको वरदान थाहा पाऊ। हालेलुया। हामी कहाँ त्यो थाहा पाउन चाहन्छौँ? बुद्धि लाउन थाल्छौँ। परमेश्वरले दिएको बुद्धि लाउनु चाहिँ फेरि राम्रो हो। माथिबाट आएको बुद्धि कस्तो हुन्छ अरे? कोमल, नम्र, प्रेमिलो, दयालु हुन्छ भन्छ। हालेलुया। स्वर्गीयबाट आएको बुद्धि, स्वर्गीयबाटको बुद्धि चाहिन्छ हामीलाई। ओके, छोडिदियो उनले, उहाँले जे भन्नुहुन्छ I don't care, प्रभु मलाई के भन्नुहुन्छ म त्यही गर्छु। हालेलुया, सिम्पल। यस्तो यस्तो संसारमा अघि मैले मत्ती 24 अध्याय राम्रो पढ्नु, सबैले त्यसलाई हुनसक्छ भने 10-12 खेप पढेर मनन गर्नुहोस्, आफैलाई होसियारी गराउनुहुन्छ। होसियार गर्नुको लागि त परमेश्वरको वचन हो, दोधारे तरवारै हो, अरू होइन। त्यसमा एड गरेको प्रेयर हो, परमेश्वरको वचन र प्रार्थना हो। यो दुईटा लेभल गर्दै गयो भने परमेश्वरको काम सुरु हुन्छ। हो, हिजो अस्ति हाम्रो पास्टर दिल्लीले चर्चमा भन्नु हुँदै थियो, बाइबल देखाउँदै, बाइबल देखाएर मलाई हङकङ पुर्यायो परमेश्वरको वचनले, युके पुर्यायो परमेश्वरको वचनले, नेपाल घुमायो परमेश्वरको वचनले, म आफैले होइन भन्दै अगाडि भन्दै हुन्थ्यो, साक्षी दिँदै हुन्थ्यो। हो, यो जसले यो यसलाई स्टोर गर्छ नि त्यो मान्छे चम्किन थाल्छ है प्रिय मित्र। तर यो स्टोर गर्दै सावलको स्पिरिट नै बोक्छ भने चाहिँ फेरि घटेर जान्छ नि। किन मलाई सावल सावल भन्न आउँछ यार, मलाई नाम नै लिनु मन पर्दैन, फेरि आइहाल्छ के। दिदी बहिनीमा त्यो मोसाको बहिनी कि दिदी छ नि मेरियम, हामी मरियम हुनुपर्छ। मेरियममा के थियो थाहा थियो? मोसाले मात्रै जान्दछ, हामी जान्दथ्यौँ भन्थ्यो के। धेरै दिदीबहिनीहरू मेरियम हुन्छ अनि लड्छ। ल अलिक कडा भयो होला, माफ गर्नु होला। मेरियम भनेको मेरियमले आरिस गर्थ्यो। मेरियम ठिक सोच आफ्नै घरको मान्छेले प्रभु काम गर्दैछ मोसाले, ओ my Jesus, ऊ त ऊ त्यो ऊ न जान्दछ भने भरे घाउ घाउ परेन, भित्र घाउ होला। मेरियम नहुनुहोस्, परमेश्वर मरियम हुनुहोस्। हालेलुया। येशूको आमा अनि 7वटा भूत निक्लेको मरियम, ऊ कस्तो ठुलो येशूको पाउ मरियमले आँसुले धोइन् र आँसुले धोएर अनि केसले पुसिन्।
Hallelujah. Oh my God, Jesus, शिखरमान्दे Jesus, power, super power. त्यो हुनुहोस्, मेरियम नहुनुहोस्। मेरियम ज्ञान ज्ञान गर्थिन्। अनि तपाईँ हामी दिदी बहिनीहरू सफलता नभएको त्यो पनि हो एउटा। मेरियमको स्पिरिट बोकेर कहाँ हुन्छ त? घाउ हुन्छ। अनि पश्चाताप गरेको गरे गर्नुपर्ने हुन्छ। Jesus, Jesus, help me Holy Spirit. Okay, अन्तिम मेरो, म अन्तिम भन्नेछु है। पाँचमा के छ भन्दाखेरि येशू वचन बोलेर चङ्गाई गर्नुहुन्थ्यो। परमेश्वरले पहिले येशूले वचन बोल्नुहुन्थ्यो। हालेलुया। तपाईँले मत्तीको पुस्तक 8:16 पाउनुहुन्छ। के लेखेको छ भने, जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए। उहाँले वचनद्वारा भूतहरूलाई निकाल्नु भयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। प्रार्थनाद्वारा भनेको छैन, वचनद्वारा भन्नुहोस् त। वचनद्वारा येशूले भूतहरू निकाल्नुभयो। प्रिय मण्डलीहरू, हालेलुया। एकचोटि मजाले भित्रीबाट हालेलुया भनौँ। यो हालेलुया भन्ने शब्द चाहिँ बडो शक्तिशाली। हिब्रूको अर्थ लगायो भने चाहिँ सबैभन्दा महान महिमा भनेको। मान्छेहरू हालेलुया भन्नु पनि डर लाग्छ। साँच्ची भनेको कि कतिजना मानिसहरूले येशूको नाउँ लिनु डर लाउँछ, लिडरहरू पनि डराउँछ। ओ my lord, oh my God चाहिँ धेरैले भन्छ, मैले पहिले पनि भनेको। ओ my lord Jesus भन्ने मान्छेहरू एउटा एउटा पाइन्छ संसारमा। म चाहिँ ओ my lord, मेरो भाइको बुहारीको घरमा नि त्यो नानीहरू सबैले ओ my lord Jesus भन्दो रहेछ कि उनीहरू बानी परेको छ। बानी हुनुपर्छ हामी लर्ड जिजस भन्नु। हालेलुया। ओ my God त संसारले पनि भनिहाल्छ नि, भन्दैन? तपाईँको भिन्नता छ नि यति बेला देखिन्छ। ओ my lord Jesus, येशू प्रभु भनिन्छ नि मान्छेको अगाडि, हँ येशू प्रभु भन्छ। येशू प्रभुको नाम लिँदाखेरि अर्कै अभिषेक हुन्छ हौ। त्यहाँ एउटा अङ्ग्रेजी गाना छ, what a beautiful name it is भन्ने। What a beautiful name it is, what a beautiful name it is. पुरा कस्तो राम्रो गाना छ। कति सुन्दर नाम येशूको, कति सुन्दर नाउँ येशूको, कति मिठो नाउँ येशूको। त्यो मिठो नाउँ लिनु मानिसहरू किन शर्माउनु, होइन कि के छ हौ? मजाले धप्केर गौरवसँग भन्नु नि, मर्नु पर्यो मरोस् न त येशूको नाउँमा। हालेलुया। येशूको खातिर बाँच्नु येशूको निम्ति, मर्नु येशूको निम्ति, जिउनु येशूको निम्ति। हालेलुया। मरियम त्यस्तै थिइन्। मरियम डराइनन्। मरियमले येशूको पाउमा परेर परमेश्वरको वचन सुनिन्। मेरियम चाहिँ के गरिन्? ओ कहाँ मोसाले मात्रै जान्दछ भन्दै। कतिचोटि हामी दिदीबहिनीहरू पास्टरले मात्रै जाने हुन्छ भ्याच्चै निकालिहाल्छौँ। अनि के भन्छ, अभिषेक सटडाउन, त्यति बेला इनाम गयो। त्यस कारण दिदीबहिनीलाई भन्यो भने मन नउठाउनु हो। दाजुभाइ पनि कति हरुण बन्छ, हरुण उहाँ माथि मोसा प्रार्थनामा लागेको छ, तल त्यो मान्छेको डर भनेको चाहिँ पासो भइहाल्छ उसको लागि, मान्छेको डर। कहिले कहिले अरू सिनियर पास्टर कतै जाँदा, सिनियर अगुवा कतै जाँदा मण्डलीमा त्यो हरुणहरू ठिकै तातिन थाल्छ। होसियार होसियार हुनुपर्छ। प्रिय हेर्नुहोस्, येशूको वचनले भूतात्माहरू निकालेर निकाल्नु भयो, वचनले बिरामीहरूलाई निको पार्नुभयो, वचनले मानिसहरू बन्धनमा परेकोलाई छुटकारा गर्नुभयो। प्रिय हो, हामीलाई पनि परमेश्वरले त्यो अधिकार दिनुभएको छ, प्रयोग गर्नुपर्छ। मण्डलीमा आज आश्चर्य कर्महरूको वचनहरू बोल्न छोडियो।
फ्यामिलीको बोलिन्छ, पैसा धनको त अब धेरै बोलिन्छ झन्, धनको डिपोजिट होस्, तर आश्चर्य कर्मको वचन बोल्ने सेवकहरू कम भयो। अब यो ग्लोबल टेकले गर्नुपर्छ, हामीले गर्नुपर्छ अब। हालेलुया, हो कि होइन? गर्नुपर्छ। म सबै धेरै पास्टर लिडरहरू देखेर खुसी लाग्यो। हामीले बिगिनिङ गरौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हुन सक्छ भने टिम बनाऊ, एउटा टिम बनाएर ठाउँ ठाउँमा मिरकल सेवकाई गर्नुपर्छ। आश्चर्य कर्म थोरै होस् धेरै होस् सुरु गर्नुपर्छ। तपाईँको इलाकामा मण्डलीकै 3-4 जना भयो भने लु अब यो आश्चर्य कर्मको सेवकाईलाई जन्माउनुपर्छ, यसलाई एक्टिभ गराउनुपर्छ। प्रभुले अधिकार दिनुभएको छ। हालेलुया, हो कि होइन? प्रभुले अधिकार दिएको छ नि हामीलाई। कुनै आरिस डा निन्दा कुनै डिनोमिनेसन होइन, यो परमेश्वरको वचनले भनेको छ। हामीले यो कुरा प्रयोग गर्नुपर्छ। आज गर्यो, आज भएन, भोलि भएन, पर्सि भएन, निकोर्सी त प्रभुले आश्चर्य कर्म गर्न सुरु गर्नुहुन्छ। कर लाग्छ नि त उहाँलाई। तर हामी सिद्धता पवित्रतामा त्यो टिममा पनि त्यस कारणले येशू ख्रीष्टले एक ठाउँ एउटा छोरी मान्छे बिरामी हुनुहुन्थ्यो, त्यहाँनिर अरू सबैलाई निकाल्नु भयो, 3 जना मात्रै जानुभएको छ। त्यहाँ विभिन्न कुरा गर्ने मानिसहरू भएको कारणले यीशुले आउट गर्नुभयो। त्यो चाहिँ टिममा शुद्धता पवित्रता चाहिन्छ, छैन भने हुँदैन। एउटा मनभित्र खोट छ भने काम हुँदै हुँदैन। खोट रहित, दाग रहित, चाउरी नपरेको के अरे भन्नु चाहिँ हामी धेरै भन्छौँ। खोट रहित, दाग रहित, चाउरी नपरेको, मनभित्र भित्र भित्र चाउरी परेपछि कहाँ बाहिर देखिँदैन, फेरि गाह्रो पो छ त जिन्दगानीमा येशूको मायामा। भित्र देखिँदैन नि त, भित्रको शुद्धता चाहेको प्रभुले। टिममा हामी पास्टर दिल्लीमा हामी किन अडेको छौँ? हामी एकअर्काप्रति सिद्ध छौँ। कुनै आरिस पनि छैन, कुनै डाहा पनि छैन, केही छैन। प्रभु काम होस्, के होस्? येशूको राज्य होस्। कहिले कहिले त येशूको राज्य होस् भन्दै दुईजना हात समातेर ब्रुक ब्रुक उफ्रिन्छौँ। सोध्नु त यहाँ येशूको राज्य हुनु पर्यो के? मेरो राज्य होइन त, येशूको मण्डली हो नि त हौ। फल्ना पास्टरको चर्च अरे ढिस्कना पास्टरको चर्चै देखेको छुइनँ मैले आजसम्म संसारमा। फल्ना ब्याप्टिस्ट अरे, फल्ना प्रेसबिटेरियन अरे, फल्ना पेन्टिकोस्टल चर्च अरे, के के चर्च हो? येशू ख्रीष्टको चर्च छ, एउटै छ संसारमा, त्यो ढाँचा आउनै पर्छ। सबैले भन्छ हालेलुया। सो भन्नुहोस्, हाम्रो चाहिँ मण्डली येशू ख्रीष्टको मण्डली हो। जे भन्नुहोस्, सिद्धान्त येशूको वचन हो, ब्लु प्रिन्ट येशूको वचन हो। किन धेरै ब्लु प्रिन्ट बनाउनु पर्यो? परमेश्वरले दिएको छ यत्रो ठुलो ब्लु प्रिन्ट, अझै पनि मान्छेले बुझ्दैन। ब्लु प्रिन्ट परमेश्वरको वचन हो। मण्डलीको सबै कुरा परमेश्वरको वचन हो। त्यो वचनभित्र रहने चर्चहरू के लेख्नै पर्दैन, परमेश्वरको वचन नै हाम्रो, परमेश्वरको वचन नै हो। परमेश्वरको वचनले जे मण्डलीले भन्छ त्यही मण्डलीले गर्छ। भन्नुहोस् त, परमेश्वरको वचनले जे भन्छ त्यही मण्डलीले गर्छ। हालेलुया। भन्नुहोस्, म येशूको चर्च हो भन्नुहोस्। हालेलुया। तपाईँ र म हो नि त हौ। त्यस कारण मण्डलीबाट आश्चर्य कर्म हुन्छ। संसारले गर्दैन है यो कुरा, तर संसारले आज हामीलाई अल्मल्याइरहेछ। तर के प्रिय हो, म यो भन्न चाहन्छु, आजको वचनलाई म यहाँ राख्न चाहन्छु। यूहन्नाको पुस्तक 6:63 पढेर, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। हेर्नुहोस् है, शरीरबाट केही फाइदा हुँदैन। जुन वचनले मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। शरीरबाट के हुँदो रहेछ? केही फाइदा छैन शरीरबाट, हो कि होइन? तर आत्मा जो परमेश्वरले दिनुभएको जीवन हो, वचन, शरीरबाट केही लाभ छैन भनेर वचनले भनिरहेको छ त नि। शारीरिक लाभ, शारीरिक सम्मान, शारीरिक इज्जत। ध्रुव शिष्यलाई एउटा कुरामा साह्रै मनपर्छ म, उहाँले खाँदा हटाएको छु ल भन्नुहुन्छ। अनि हामीले त्यो प्र्याक्टिस गर्दै गरेका छौँ। त्यो पहिलेदेखि गरी आउने बानी होला, कहिले कहिले पाहुना आयो भने चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ के। यो अप्ठ्यारो चाहिँ हटिहालोस् ल यीशुको नाममा भन्छु म चाहिँ। कहाँबाट मण्डली कहाँ कुद्दैछ है? प्रभुले वचनमा एउटा भनेको छ, मण्डली अर्कोतिर होइन, अब हुँदैन। अब चाहिँ प्रभु यीशु परमेश्वरको वचन जे भन्छ त्यही गर्नुपर्छ। मलाई इन्डियामा एउटा ठुलो 1-1.5 लाख भएको चर्चको पास्टर, उहाँसँग भेट्नु मन पऱ्यो कि, प्रभु तपाईँको इच्छा भने भेटाउनुहोस् भनेको छु। उहाँहरूको गवासी सुनेको थियो, तपाईँको मण्डली के भएर बढेको त खालि वचन मात्रै हो, मैले ठुलो ठुलो लेक्चर पनि गरेको छैन भनेको छ उहाँले। एभ्री टाइम एकोर्डिङ वचन, एकोर्डिङ वचन। अनि बाइबलले पनि त्यही भन्छ, जहाँ परमेश्वरको वचन बढ्छ त्यो मण्डली बढ्छ भनेको छ कि। वृद्धि चाहेछ नि त हामीलाई, राज्य परमेश्वरको राज्य हुनु पर्यो नि त। अनि यो चाहिँ आश्चर्य कर्मको सेवकाई पनि एउटा भाग हो, एउटा पाटो। त्यस कारण तपाईँ र मैले यो कुरा आज घोषणा गर्दै जानुपर्छ अबको दिनहरूमा। कमसेकम महिनामा एकचोटि भए पनि आश्चर्य कर्मको प्रचार गर्नुपर्छ। मैले चाहिँ त्यो निर्णय बनाउँदैछु, गर्नुपर्छ। मण्डलीमा मानिसहरू छुटकाराको लागि आएको हुन्छ, चङ्गाईको लागि आएको हुन्छ, उनीहरू मनमा धेरै कुरा बोकेर आएको हुन्छ। त्यो चाहिँ जब हामी घोषणा गर्छौँ अधिकारसँग, पवित्र आत्माले काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज भनौँ, प्रभु मैले यो पाटोलाई बिर्सेको छु, यो पाटो मेरो इमान स्थानीय मण्डलीमा, तपाईँको मण्डलीमा आज कमी भएर गएको छ, फेरि हामी ल्याउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीयको मालिक परमपिता परमेश्वर, तपाईँ कति धन्यको हुनुहुन्छ, तपाईँ बडो आनन्दको परमेश्वर हुनुहुन्छ। हामीले धेरै मानिसको कुरा सुनेर मण्डली, स्थानीय मण्डलीलाई ठक्कर दिउँ होला, क्षमा गर्नुहोस् प्रभु, क्षमा दिनुहोस्। मलाई थाहा छैन तपाईँ कतिजना मानिसको कुरा सुनेर स्थानीय मण्डलीलाई तपाईँले राम्रो प्रेम गर्नुभएको छैन, आफ्नो घरलाई मनभित्रबाट माया गर्नुभएको छैन। आज रिपेन्ट गर्नुहोस्, प्रभु यो लोकल मण्डली तपाईँले हामीलाई दिनुभएको, हामीले माया गर्नुपर्छ, हामीले यहाँबाट आश्चर्य कर्म देख्नुपर्छ। प्रभु आजसम्म जे जस्तो भयो क्षमा गर्नुहोस् भनौँ हामी। प्रभु आज कतिचोटि स्थानीय मण्डली तपाईँले त्यत्तिकै सुरु गरेको हुँदैन प्रभु, त्यो मण्डलीबाट मानिसहरूले उद्धार पाओस्, चङ्गाई पाओस्, जीवन पाओस् भनेर गरेको हुन्छ प्रभु। यदि कतै हामीले जानेर अन्जानमा तुच्छ ठानेका छौँ भने येशूको नाममा पिता हामीलाई क्षमा गर्नुहोस्। आज स्थानीय मण्डलीबाट धेरै मानिसहरूले जीवन पाइरहेको हुन्छ, उनीहरूले चङ्गाई पाइरहेको हुन्छ, आशिष पाइरहेको हुन्छ। र कतिचोटि हाम्रो मनले खिन्नता नराम्रो सोचेको कारणले गर्दा हामीले गुमाइरहेका हुन्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। र परमेश्वर जसरी दाउदलाई अभिषेक फिर्ता दिनुभयो, आशिष दोबार फिर्ता दिनुभयो, त्यसरी गुमेका कुराहरू फिर्ता गरिदिनुहोस् बिन्ती गर्छौँ। धन्यवाद। सबै महिमा तपाईँलाई दिँदै आशिष चाहन्छौँ येशू मसीहको नाममा, आमेन। हुन्छ।